Now we are moving to पाँचपोखरी. You can see guys. एकदम राम्रो कसो जो कमन जीवन तागु खर्क भेटमुनि गुराँसै भेटेँ। अहिले खाजा खानलाई हामी ओर्लिएका छौँ। हाम्रो साथमा हुनुहुन्छ दाजु रकिन, अनि हामी खाजा खाँदैछौँ। हजुरलाई कस्तो लागिरहेको छ दाजु?
अहिलेसम्म ठिकै भइरहेछ।
रमाइलो भइरहेछ।
भर्खर खाजा खाइसक्यो।
ल साथीहरू आउँदै हुनुहुन्छ है त। ल हामी पछि हेरौँला, माथि पाँचपोखरीमा गएर हामी भेटौँला है त। बल्ल बल्ल चाहिँ हामी यो मानेकुना भन्ने ठाउँमा आइपुगेका छौँ। पछाडिपट्टि चाहिँ गुम्बाहरू छ। अब यात्रा यस्तै छ। फर्स्ट ट्रेकिङ एकदम राम्रो हुँदैछ। अब हामी एकछिनपछि हामी पुग्छौँ होला। Very nice place. डाँडा काँडाहरू यस्तै छ होइन, यस्तै हो। औ दामी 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 दामी, कति दामी।
फोटो पनि खिचौँ ल।
अनि
रमाइलो छ है गाइजहरू। यहाँसम्मको यात्रा एकदम धाउधाउ राम्रो रमाइलो भयो।
हामी चाहिँ अहिले देउराली भन्ने ठाउँमा आइपुगेका छौँ।
एकदम हाम्रो पछाडि चाहिँ सबै म्यानेज।
आज हाम्रो खाने व्यवस्था अनि बस्ने व्यवस्था माथि टुप्पी डाँडामै हुन्छ।
होला तपाईँहरूले।
ल है त साथीहरू, यो चाहिँ भेडा हो है त। यहाँ पछाडिपट्टि भएको यो घन्टी झुन्डाइरहेको यो बगालो चाहिँ सबै भेडा हो है, बाख्रा चाहिँ होइन। आम्बो, फर्स्ट टाइम मैले यसरी भेडाको हुलै देखाएको छु होइन। अनि यो भेडाहरूलाई हेर्ने चाहिँ एउटा ऊ हुन्छ अरे क्या, त्यो कुकुर, भोटे कुकुर हुँदो रहेछ है त।
यिनीहरूले बाख्रा जस्तै कराउँदो रहेछ है।
यो अलिकति लेखमा भएर बाख्रा नै हो। अनि यो अलिक तातो हुनुको लागि यो भुत्ला उम्ल्या हो कि। ल है त साथीहरू, यो चाहिँ यो
यो काली
देउरालीबाट अलिकति माथि हिँडेपछि यो पाँचपोखरी जाँदै गर्दाखेरि चाहिँ यो बाटोमा यो भेडाहरूको बस्ती नै देख्न सक्छौँ। यो भेडा र बाख्राको मिश्रण जस्तो लाग्यो। बथान छ उ त्यहाँ, भाले उ त्यहाँ, त्यसले हान्छ नि भाइ, हान्नेवाला हुन्छ नि।
फेरि पनि आज मैले भेडालाई नजिकबाट भेडाको फिल पनि पाइयो आज।
ए पछाडिपट्टि हाम्रो आउँदैछन्।
डल्लो
यो चाहिँ आगोमा परेर निस्किया बाख्रा जस्तो छ है, पोको न पोको परेको।
हजुर जाँदैछौँ अहिले यहाँ टुप्पी डाँडा भन्ने ठाउँमा आइपुग्यो।
यो चाहिँ के को दुध हो अरे?
चौरीको।
चौरी गाईको दुध। यसरी हामी सबैजनाले बाँडीचुडी खाँदैछौँ।
हो, अहिले बाटोमा छौँ हामी। अब यहाँ बास बस्छौँ। चौरीको दुध उता नि खायो। अब 3 दिन पछाडि मात्रै फर्किन्छ।
ल चौरीको दुधमा यो चिसो मौसममा आमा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 ।
अब भोलिदेखि लाग्दैन हाम्रो फोन। ल, जति कुरा हुन्छ अहिले गर्नुहोस् होइन, जति कुरा हुन्छ है। है पहिलो हो। अँ
म पनि यतैतिर छु फेरि होइन।
एउटा पहिलामा जुत्ता छ, अर्को मौ छ। फेरि जुत्ता चाहिँ बोकेर ल्याउला। दामी रहेछ जुत्ता।
अहिलेलाई चाहिँ तातो पानी खाँदैछु।
ओरिजिनल हो नि त।
तेरो नि ठ्याक्कै पैसा पनि ठिकै हो कि।
साह्रै मजाको ठाउँ छ यो। ठ्याक्क लाएर लाली गुराँस फुल्ने भन्दा पनि
भरे भातसँग आयो भातसँग मासु छ त मैले खाने। आयो।
चौरीको दुधसँग यसरी काठमाडौँको पाउरोटी खाँदाको
ओहो अहिले पो चिसो हुन थाल्यो त लाहुरेहरूलाई।
मजा बेग्लै छ।
धन्यवाद प्रभु।
काम जान्छ यो चिसो।
त्यहाँबाट एउटा सेल्फी हालिदिनु है।
ब्रङ।
नाम पनि कडा छ होइन। आले ठिक मुला ज्याबा मुला कान्छाजी कान्छाजी आले चबारे। ल फुल भएपछि त बाबा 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 यसको फेदमुनि
सम्झनाको छैन।
गुराँसै भेट्दो रहेछ।
ए
फेदमुनि गुराँसै भेटेँ। अब यो यता हेर्नुहोस् त, आहा बाबा खै भयो, यो धेरै मजा लिनु हुँदैन, यो ठाउँ त्यस्तै छ। हेर्नुहोस् बाटोहरू, घरि उचाइ घरि गहिराइ घरि यस्तो सिधा घरि ठाडो, यही रहेछ मजा। यो फुल जस्तै सफा मन हामी नेपाली सबैको बनाऊ। हेर्नुहोस् कति सुन्दर दृश्य। बाबा हाम्रो राष्ट्रिय फुल गुराँस।
कति राम्रो
तपाईँले यो
रातो देख्नु भएको थियो ल यो सेतो। रातो देख्नु भएको थियो ल यो सेतो।
सेतो खालकोमा पर्यो, यो चाहिँ लेखमा मात्रै पाइन्छ है त साथीहरू, भिन्नुपर्ने देखिन्छ है त।
त्यो बाटो भएपछि
हेर्नुहोस् बवाल छ आमा, म त यो क्यामेराबाटै हेरेर हिँडिरहेको छु है त, लड्ने चान्स कमै छ।
बाटो राम्रो छ यो ठाउँको चाहिँ।
हेर्नुहोस् गाडी ब्याक गरेर जतिकै ऐना हेरेर ब्याक गरिरहेको छु म आफैलाई। ल धेरै चाहिँ ब्याक नहौ है, फेरि ब्याकको ब्याक होला। आमा मजा त छुट्टै छ नि है।
ए छुट्टै मजा छ।
उफ वारिपारी नै भेटिन्छ यतातिर त। यहीँ लडीबुडी गरिदिनु जस्तो भइरहेछ मलाई, के गर्ने।
नमिल्ने
पाँच पोखरीमा गएर चाहिँ म तपाईँहरूको अगाडि स्यालाक्क नुहाइदिने विचार पनि छु है त। टक्क लाएर पाँच पोखरीमा
यत्तिकै बुढा हुन्छ।
अनि बुढाहरूको नि यस्तो सर्ट
चाहिँ झ्याट्ट लाएर म जस्तोसुकै चिसो भए पनि नुहाएर एउटा मेमोरी बनाऊँ कि भन्ने छ। तर अलिकति त्यो हिमाल चढेपछि चाहिँ त्यो लेक लाग्ने भन्ने हुँदो रहेछ कि साथीहरू, त्यही भएर अलिकति डर चाहिँ लागिरहेछ।
के कति पऱ्यो फेरि
तर
फेरि फोन गर्नलाई फोन रोक भन्छ नि।
अलिकति डर लागिरहेछ, तर लेक नलाग्ला। अब गाउँघरकै ठिटो हो होइन, गाउँघरकै ठिटोलाई पनि लेक सेक लाग्न थाल्यो भने त यो देख्नुभयो नि कस्तो बवाल छ। ए मासेर बवाल बवाल छ है त। यो मुनि चाहिँ सबै रुखहरू पुरानो भएर ढलेर बसेको है। हेर्नुहोस् बवाल ठाउँ छ।
किन्न पाइहाल्छ नि बजारमा।
ए कति दामी यो मासतिरको झन् ट्रायल नै अर्कै छ के, कति बवाल छ, कति दामी छ। ल घामको किरण ठ्याक्कै टाउको माथि नै आइपुग्यो।
उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
सोच्यानको पानी चाहिँ डोर्याउनुहुन्छ।
ल यो चाहिँ साथीहरू पाँचपोखरी हिँड्दै गर्दाखेरिको झलकहरू तपाईँलाई कैद गरेर दिँदैछु। ल माथितिर जाउँ। अब माथितिर चाहिँ अलिकति दामी दामी ठाउँहरू होइन, सिँढी पनि त्यस्तै त्यस्तै। यहाँ एउटा लाली गुराँस चाहिँ म तपाईँलाई व्हाइट कलर यहाँ माथि कस्तो राम्रो फुल है, दामी छ ल। साथीहरू तलबाट नै आइपुगेको छैन, म चाहिँ यति माथि आइसकेँ। रातो रातो देखिरहेको चाहिँ योहरू है त, यो चाहिँ मुना भर्खर कलिला दानाहरू हो। अनि सायद यो के होला, यो यस्तो फल हुँदो रहेछ है त यसको चाहिँ। ओके, एक्लै एक्लै हुने रहेछ। चाहिँ गाई त्यहाँ माथि एउटा बस्ती छ हाम्रो यहाँको दाईहरू घाँस बोकेर गाई बोकेर हिँड्नु भएको छ। लसो ज्यो ज्यो लसो लसो पाँचपोखरी। यो चाहिँ चौरी गाई हो है त, भर्खर गएको चाहिँ चौरी गाई। अनि यहाँको दायाहरू यस्तो त्यो डाँडा छ नि, त्यो सबै त्यो चाहिँ दामी छ हेर्न, यस्तो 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 ए होइन। अनि यता गएपछि फेरि औ यो डाँडामा फेरि यता त झन् कुरै नगर होइन। यो छ नि, यो यस्तो खर्क चाहिँ मलाई बवाल लाग्छ कि यहाँ बस्यो होइन गिटार लिएर, अनि यो झुपडी झिपडी हुन्छ होइन, त्यसै दामी यहाँ बस्यो। अनि आफूले के के ल्याएको छ होइन, चाउचाउ साउचाउ होइन, अनि के के ल्याएको छ त्यो यहाँ खायो होइन। म पनि छु है त यहाँतिर चाहिँ फेरि होइन, चाउचाउ साउचाउ ल्यायो खायो बस्यो यहाँ चट्ट यसरी बसिदियो होइन, यसरी यसरी बस्यो। वा नेचुरल सोफा। म चाहिँ यसरी सुत्दैछु। यो जतिको रमाइलो पल के होला लाइफमा। Wow. Now we are moving to पाँचपोखरी. You can see guys, बाटोमा जाँदा जाँदै बाटो देख्न पाइने फलहरू है त, लाली गुराँसको बोट। वाउ, दामी देख्दैछ, कति दामी छ। त्यो माथि माथि चाहिँ चौरीहरू रहेछ है, ठुल्ठुलो चौरी गाईहरू, खर्क चौरी चर्ने खर्क रहेछ। यो चाहिँ भेडा बाख्रा राख्ने गोठ जस्तो नि हो, मान्छे पनि बस्नु सकियो, पुरा बवाल रहेछ है त।
1.6 किलोमिटर
हो, यो टोइलेटको अवस्था यस्तो छ। त्यही भएर अब
28।
ओए तागु खर्क भन्नेमा चाहिँ 2878 मिटर समुद्र सतहबाट माथि आइसकेका छौँ हामी। लगभग लगभग हामी 100 मिटर माथि आइसकेका छौँ। वाउ, दामी दामी गाईहरू देख्न सक्छौँ। कति चाहिँ गाईहरू नै छ भने कति चाहिँ यो चाहिँ सेतो गाई है त, ए सेतो गाई
How are you?
हान्दैन हान्दैन
Okay.
हान्दैन
कस्तो मजाले बस्दो रहेछ। हाम्रो त फी गर्ने खालको गाई होइन नि यो।
है। म त लट्ठी त यो क्यामेरा सामान्य उसमा त बिर्सेछु।
ल राम्रो गजब हो त।
ल अब एउटा लट्ठीको व्यवस्था सुमन भाइले गरिदिनुहुन्छ।
ओके
यो भिडियोमा देख्न सक्नुहुन्छ सुमन भाइको अब कतिको क्षमता के के छ भने उहाँलाई हामी यहीँबाट ताली दिनेछौँ है त, भिडियोबाट दियो है त।
ल देऊ देऊ देऊ।
ए ऊ मासतिर पनि छ है त गाई गोरुहरू। यो चाहिँ पुरानो पुरानो हामी गाउँघरमा यस्तोमा
यो बस्ने सतल
बस्ने ठाउँमा है कस्तो दामी देखेको हेर्न, आम्मा चट्ट है। वाउ, हाम्रो रकिन दाई हुनुहुन्छ, रकिन दाई नाम जस्तै उहाँ जोसिलो फुर्तिलो ह्यान्डसम हुनुहुन्छ। हेर्नुहोस् उहाँको तलदेखि माथिसम्म हेर्नुहोस्, उहाँ कतिको बलवान कतिको तन्दुरुस्त हुनुहुन्छ भन्ने कुरो।
हष्टपुष्ट तन्दुरुस्त
कस्तो लागिरहेछ रकिन दाई?
एकदम रमाइलो रमाइलो हुँदैछ।
सबै साथीहरू चाहिँ तलतिर छ होइन, तर उहाँ मात्रै अगाडि आएको देख्दाखेरि चाहिँ तपाईँहरूलाई अलिक अचम्मै लाग्यो होला होइन। यस्तै हो, उहाँको जोस तपाईँले देख्नै भएको छैन। अब के गर्नु, अब आफू पनि देख्नु पऱ्यो नि त क्यामेरामा है। ल यस्तै हो साथीहरू, पहिलो ट्रेकिङमा यसरी दाहरूसँग अङ्कलहरूसँग हिँड्न पाउँदा चाहिँ रमाइलो त रमाइलो हो, तर खासै रमाइलो चाहिँ हुँदैन रहेछ है। त्यही भएर आफ्नै उमेरको साथीहरूसँग आउनु होला ट्रेकिङ चाहिँ नेक्स्ट टाइम, होइन सुमन भाइ?
बुढो पाखाहरू तल तल बसिदिने, हामी एक्लै एक्लै उफ्रिने हिँड्दाखेरि खासै उडास लाग्दो रहेछ।
खासै रमाइलो। ल हामी चाहिँ
तर यो मौसमले गर्दाखेरि एकदम भनौँ न उडास लाग्यो नि, ठाउँ ठाउँमा त दिइरहेको छ।
दिइरहेछ है। यो झाडीहरू चाहिँ साह्रै राम्रो छ है त।
हिले हिले त कहाँ सुनेको सुने होला त।
ल
धेरै आश लागेको थियो, भरे 2800 मात्रै हो मिटर।
हिले भन्ने ठाउँ पनि जानु मिल्ने रहेछ, तर उल्टो भएर चाहिँ क्यामेरा है। ल अब चाहिँ हामी यो पुललाई तर्दैछौँ। ल है त साथीहरू, यो पुलमा चाहिँ हामी जाँदैछौँ। म चाहिँ ब्यागबाट जाँदैछु है त। ब्यागबाट यो पुलमा हिँड्नुको मजा छुट्टै छ। सयो आम्बो मोबाइल झर्ला भन्ने डर लागिरहेको छ होइन, तर पनि मलाई नो डर। पानीको यहाँको पानी कस्तो चिसो होला है। खोला कस्तो पौडी खेला हुने खालको रहेछ है। फाइनली हामी चाहिँ आइपुगेको छौँ। छ र ल्याउने। यस्तो उकालो बाटो छ।
Oh my God.
यहाँ चाहिँ थकाइ मार्ने ठाउँ रहेछ पहरा मुनि। तर हामी बस्दैनौँ होला सायद। त्यो माथि डाँडामा चाहिँ कटेज बन्दै रहेछ।
त्यो हाम्रो बाघको दर्दै नै अर्को छ।
नेपालको झन्डा, नेपालको झन्डा यस्तो खडा। डरै लाग्ने ठाउँ छ यार।
डर लाग्ने ठाउँ हामी यहाँ आइपुग्यौँ भने हाम्रो ग्याङहरू चाहिँ कहाँ हो थाहै छैन। ऊ तल रहेछ यार साथीहरू, ऊ तल छ।
उसो अहिले खाना खानु होइन सुभाष?
अब तल हाम्रो मान्छे धेरै तल छ हौ। कहाँ आइपुग्यो? ऊ त्यतातिर छ हौ, ऊ तल छ।
चाउरीको सुकुटी खानु पर्ने। के को राँगाको?
यहाँबाट यो चिप्ल्यो भने चाहिँ पुग्यो तल बारीमा, उहाँलाई तलतिर पठाइदिउँ है। डरै लाग्दो। हामी जाने चाहिँ त्यो डाँडामा हो, त्यो डाँडा कट्नुपर्छ। राम्रोसँग पुगेर यहाँ चाहिँ बस्ने ठाउँ पनि बन्दै रहेछ। लसो जो खम्बन जीवन
खम्बलो खम्बलो।
यता चाहिँ बस्ने ठाउँ रहेछ है। लाली गुराँस त तपाईँको यहीँ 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 छ यहीँ। के गर्ने अब, सबै लाली गुराँस सबै हेर तलको सबै लाली गुराँस। ए यता चाहिँ बस्ने घर बन्दै रहेछ। यो पाखाहरू यसले चाहिँ रन्डाको काम गर्छ, स्वाइँ स्वाइँ लगाएर यसरी तिखार्ने काम गर्यो। यो तपाईँको आफ्नै हो?
हजुर।
यो तपाईँको आफ्नै हो यो?
होइन,
ए होइन है।
हामी त ज्यालदारी नि।
ए कताबाट आउनु भएको तपाईँ?
हामी थाङपल कोट
हजुर, थाङपाल भने कता पर्छ?
उता चौतरा।
चौतारापट्टि।
चौतरा।
ए तपाईँ त्यहाँ टाढाबाट यहाँ आउनुभयो,
हजुर,
त्यति टाढाबाट आउनुभयो यहाँ
के गर्नु, काममा आउनै पर्यो रोटी खानुको लागि है।
है? ओहो गाह्रो छ। कति लाग्छ तपाईँलाई त्यताबाट आउनलाई?
हजुर,
त्यताबाट यता आउनलाई कति समय लाग्छ?
हामी थाङपल कोटबाट चाहिँ एक दिन भनौँ न गाडीमा आउनु पर्यो त्यो छुम्तीसम्म।
एक दिन। ए छुम्तीसम्म? ए तलैबाट आउने है, यो माथिबाट आउने बाटो छैन?
तलैबाट छ त,
ए
छनु त छ।
यो पाँचपोखरीभन्दा माथि अरू के छ त? अरू पाँचपोखरीभन्दा माथि नै अरू ठाउँ छ?
हजुर, अर्को नयाँ गाउँ,
अर्को ठाउँ छ त?
अर्को लिदीहरू, लिदी भन्छ, लिदी अरे उता के भन्छ
लिदी पनि छ त्यहाँबाट,
यस्तो गीत बनाएर म यस्तो यस्तो गरेर खिच्नु
तेम्बाथाङ।
तेमाथाङ, त्यहाँ पनि घुम्ने ठाउँ गाउँमै छ त्यहाँ?
हजुर, गएको छैन म।
जानु भएको छैन?
त्यो पाँचपोखरी देख्छ नि माथि नौसमबाट।
गीतसँग फोटो नि
ल गाह्रो छ, गाह्रो छ। ल
आगोदेखि आओस् न कसरी आगो देखाउँछ मलाई?
क्या चिसो हाल्छ यार, हिउँ पर्छ क्या हो, संसारै अर्को देखिन्छ त।
त्यहाँबाट एक मिस भयो।
4.7 किलोमिटर थाप खर्क। यो ठाउँको नाम चाहिँ थाप रे, ए थाप होइन, ताप खर्क, ताप आगो ताप। ए वाउ,
ल हामी आधी किलोमिटर।
माथि पनि बस्ने ठाउँ रहेछ, तर नबसिकन हिँडौँ होला है। डाइरेक्ट यहाँबाट आकाशमै पुग्ला जस्तो देखेँ। वाह सही हो। यता राइज न भाइ, कस्तो बवाल छ। रातो रातो गुराँस, रातो रातो गुराँस छ यहाँ। You can see guys, मौसम यहाँको 0 डिग्री सेल्सियस जतिको छ, चिसो न चिसो। भर्खरै खाना खाएर आएको। बाबा जो दामी छ ठाउँ है, पुरा ऊ सोलिङै सोलिङ गरेर यस्तो ठाउँमा। अहिलेको डाँडा त एकचोटि त्यहाँबाट चिउल्यो भने मान्छे भेट्दैन, त्यस्तो खालको डाँडामा चाहिँ मान्छेहरूले यस्तो यस्तो ढुङ्गा बिछाएर हिँड्ने बाटो बनाएका छन्। सक्दैन हौ, सक्दैन। मलाई हिँड्नै चाहिँ डर लाग्यो साथीहरू। ओ गाडाङ गुडुङ गरेर छ, पानी पर्ला जस्तो छ। मेबी स्नोफल हुने चान्सेस 95% छ। अब हेरौँ के हुन्छ। अब स्नोफल भयो भने चाहिँ हामी जे पनि हुनसक्छ है। ल त्यो डाँडामा पनि रमाइलो ठाउँ छ। अब यसलाई गुराँस पनि यति राम्रो हो कि चिसोको कारणले सेतै भइसक्यो गुराँस पनि है। यस्तो यस्तो झुपडी झुपडी पाउनु रहेछ है। लेख लेख हुँदै गएपछि चाहिँ 3260 अघि नै अहिले हामी पुग्यौँ होला। अहिले 3300 जति, 3300 मिटर माथि पुगेपछि चाहिँ दामी आयो पुरा, अति नै दामी। एउटा पनि छैन कि, अरू सबै गुराँसै गुराँस हो। हेर्नुहोस्। वाह दामी, भेरी दामी। आम्बो, योभन्दा मुनि त के छ भने पनि थाहा छैन कि, बादलहरू मुनि मुनि देखिरहेछ। अब आम्बो बाबा, ए ढोकासोका छ। ए खर्कने भनेको कारण चाहिँ यो अलिकति फराकिलो समसम ठाउँ भएर रहेछ। आम्मा, 3407। के यो चाहिँ तप खर्करे 3407 मिटरमा अव्यवस्थित यो गुम्बामा हुनुहुन्छ हाम्रो सुमन चेपाङ
काजी साहब
काजी साहब आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यो गुराँसै गुराँसको फेद मुनिबाट हामी यसरी लेखमा लाग्दैछौँ।
गएर छैन अब
हेर्नुहोस् सबै यो चाहिँ अब यता पानी पर्ने चान्सहरू पनि देख्दैछु म। ल अब ल अब चाहिँ बवाल छ है त। ल सन न हामी जान्छौँ, बवाल छ ठाउँ। यो उकालो हेर्नुहोस्, यहाँ चाहिँ इमर्जेन्सी यदि बिरामी भइहाल्यो भने चाहिँ यहाँ मुनिपट्टि गएर यहाँ ढाँटो सुत्ने हो यहाँभित्र गएर।
इमर्जेन्सी गेस्ट हाउस।
तर आफूसँग चाहिँ अब हुनु पऱ्यो स्लिपिङ ब्यागहरू, के के चाहिने हो सबै हुनु पऱ्यो है त। ल अहिलेलाई यहाँसम्म है।